नमस्ते सबैलाई। आजको भिडियोमा हामी तपाईको घरको मुटु भान्सा कोठामा पसेर जापानिज भाषामा कुरा गर्नेछौँ। चाहे तपाई पकाउँदै हुनुहोस्, सफा गर्दै वा भाँडाकुँडा मिलाउँदै, यो भिडियोमा तपाईले दैनिक जीवनमा प्रयोग हुने आवश्यक जापानी भान्सा सम्बन्धी वाक्यहरू सिक्नुहुनेछ। प्रत्येक वाक्यसँग हिरागाना नेपाली उच्चारण र सजिलो नेपाली अनुवाद समावेश गरिएको छ, किनकि तपाईले यी वाक्यहरू सजिलैसँग अभ्यास गर्न सक्नुहुन्छ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ आगोको तापक्रम मिलाउँछु। आगोको तापक्रम मिलाउँछु भनेर जापानिजमा भन्नको लागि हिकागेन ओ च्यौसेई सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हिकागेन ओ च्यौसेई सिमास। यो भनेको आगोको तापक्रम मिलाउँछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, हिकागेन ओ च्यौसेई सिमास। अर्को छ कराई चलाउँछु। कराई चलाउँछु भनेर जापानिजमा भन्नको लागि नाबे ओ खाकी माजेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नाबे ओ खाकी माजेमास। यो भनेको कराई चलाउँछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, नाबे ओ खाकी माजेमास। अर्को छ अलिकति सोया सस थप्छु। अलिकति सोया सस थप्छु भनेर जापानिजमा भन्नको लागि स्यौ ओ सुकोसी इरेमास। के भन्नु पर्यो? स्यौ ओ सुकोसी इरेमास भनेर भन्नु पर्यो। यो भनेको अलिकति सोया सस थप्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, स्यौ ओ सुकोसी इरेमास। अर्को छ सामग्री तयार गर्छु। सामग्री तयार गर्छु भनेर जापानिजमा भन्नको लागि जाइरौ ओ जुनबी सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जाइरौ ओ जुनबी सिमास। यो भनेको सामग्री तयार गर्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, जाइरौ ओ जुनबी सिमास। अर्को छ भात कुकरमा पकाउँछु। भात कुकरमा पकाउँछु भनेर जापानिजमा भन्नको लागि सुइहानकी दे गोहान ओ चुकुरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुइहानकी दे गोहान ओ चुकुरिमास। यो भनेको भात कुकरमा पकाउँछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सुइहानकी दे गोहान ओ चुकुरिमास। अर्को छ पानी फाल्छु। पानी फाल्छु भनेर जापानिजमा भन्नको लागि मिजु ओ सुतेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मिजु ओ सुतेमास। यो भनेको पानी फाल्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, मिजु ओ सुतेमास। अर्को छ फ्राई प्यानमा सेक्छु। फ्राई प्यानमा सेक्छु भनेर जापानिजमा भन्नु परेमा फुराइपान दे याकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुराइपान दे याकिमास। यो भनेको फ्राई प्यानमा सेक्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, फुराइपान दे याकिमास। अर्को छ ढक्कन खोल्छु। ढक्कन खोल्छु भनेर जापानिजमा भन्नको लागि फुता ओ आकेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुता ओ आकेमास। यो भनेको ढक्कन खोल्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, फुता ओ आकेमास। अर्को छ खानेकुरा फ्रिजमा राख्छु। खानेकुरा फ्रिजमा राख्छु भनेर जापानिजमा भन्नको लागि सोकुजाई ओ रेइजौको नि इरेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोकुजाई ओ रेइजौको नि इरेमास। यो भनेको खानेकुरा फ्रिजमा राख्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सोकुजाई ओ रेइजौको नि इरेमास। अर्को छ कराई आगोबाट हटाउँछु। कराई आगोबाट हटाउँछु भनेर जापानिजमा भन्नको लागि नाबे ओ हिकारा ओरोसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नाबे ओ हिकारा ओरोसिमास। यो भनेको कराई आगोबाट हटाउँछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, नाबे ओ हिकारा ओरोसिमास। अर्को छ भाँडाकुँडा मिलाउँछु। भाँडाकुँडा मिलाउँछु भनेर जापानिजमा भन्नको लागि स्योक्की ओ काताजुकेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्योक्की ओ काताजुकेमास। यो भनेको भाँडाकुँडा मिलाउँछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, स्योक्की ओ काताजुकेमास। अर्को छ पन्जा लगाउँछु। पन्जा लगाउँछु भनेर जापानिजमा भन्नको लागि तेबुकुरो ओ चुकेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तेबुकुरो ओ चुकेमास। यो भनेको पन्जा लगाउँछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, तेबुकुरो ओ चुकेमास। अर्को छ चक्कु धारिलो बनाउँछु। चक्कु धारिलो बनाउँछु भनेर जापानिजमा भन्नको लागि हौचौ ओ तोगिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हौचौ ओ तोगिमास। यो भनेको चक्कु धारिलो बनाउँछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, हौचौ ओ तोगिमास। अर्को छ फोहोर फाल्छु। फोहोर फाल्छु भनेर जापानिजमा भन्नको लागि गोमी ओ सुतेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोमी ओ सुतेमास। यो भनेको फोहोर फाल्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, गोमी ओ सुतेमास। अर्को छ भात चलाउँछु। भात चलाउँछु भनेर जापानिजमा भन्नको लागि गोहान ओ माजेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोहान ओ माजेमास। यो भनेको भात चलाउँछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, गोहान ओ माजेमास। अर्को छ साबुनले हात धुन्छु। साबुनले हात धुन्छु भनेर जापानिजमा भन्नको लागि सेक्केन दे ते ओ आरैमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सेक्केन दे ते ओ आरैमास। यो भनेको साबुनले हात धुन्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सेक्केन दे ते ओ आरैमास। अर्को छ जलेर नजाओस् भनेर बिस्तारै चलाउँछु। जलेर नजाओस् भनेर बिस्तारै चलाउँछु भनेर जापानिजमा भन्नको लागि इतामानाइ यौनी युक्कुरी माजेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इतामानाइ यौनी युक्कुरी माजेमास। यो भनेको जलेर नजाओस् भनेर बिस्तारै चलाउँछु भन्ने बुझिन्छ। इतामानाइ यौनी युक्कुरी माजेमास। अर्को छ कपडाले थाल पुस्छु। कपडाले थाल पुस्छु भनेर जापानिजमा भन्नको लागि फुकिन्दे सारा ओ फुकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुकिन्दे सारा ओ फुकिमास। यो भनेको कपडाले थाल पुस्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, फुकिन्दे सारा ओ फुकिमास। यो भनेको कपडाले थाल पुस्छु भन्ने बुझिन्छ। अर्को छ बोतलमा पानी हाल्छु। बोतलमा पानी हाल्छु भनेर जापानिजमा भन्नको लागि सुइतौ नि मिजु ओ इरेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुइतौ नि मिजु ओ इरेमास। यो भनेको बोतलमा पानी हाल्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सुइतौ नि मिजु ओ इरेमास। अर्को छ तरकारीको बोक्रा निकाल्छु। तरकारीको बोक्रा निकाल्छु भनेर जापानिजमा भन्नको लागि यासाई ओ मुकिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? यासाई ओ मुकिमास। यो भनेको तरकारीको बोक्रा निकाल्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, यासाई ओ मुकिमास। अर्को छ चपस्टिक प्रयोग गर्छु। चपस्टिक प्रयोग गर्छु भनेर जापानिजमा भन्नको लागि हाँसी ओ चुकाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हाँसी ओ चुकाइमास। यो भनेको चपस्टिक प्रयोग गर्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, हाँसी ओ चुकाइमास। अर्को छ बत्ती अफ गर्छु। बत्ती अफ गर्छु भनेर जापानिजमा भन्नको लागि देन्की ओ किरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देन्की ओ किरिमास। यो भनेको बत्ती अफ गर्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, देन्की ओ किरिमास। अर्को छ फ्राई प्यानमा मासु भुट्छु। फ्राई प्यानमा मासु भुट्छु भनेर जापानिजमा भन्नको लागि फुराइपान दे निकु ओ इतामेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुराइपान दे निकु ओ इतामेमास। यो भनेको फ्राई प्यानमा मासु भुट्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, फुराइपान दे निकु ओ इतामेमास। अर्को छ यो तातो छ, सावधान रहनुहोस्। यो तातो छ, सावधान रहनुहोस् भनेर जापानिजमा भन्नको लागि आचुइ नो देकी ओ चुकेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आचुइ नो देकी ओ चुकेते कुदासाई। यो भनेको यो तातो छ, सावधान रहनुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, आचुइ नो देकी ओ चुकेते कुदासाई। अर्को छ ढक्कन खोलिराख्छु। ढक्कन खोलिराख्छु भनेर जापानिजमा भन्नको लागि फुता ओ आकेता मामा नि सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुता ओ आकेता मामा नि सिमास। यो भनेको ढक्कन खोलिराख्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, फुता ओ आकेता मामा नि सिमास। अर्को छ लिक्विड साबुनले थाल धुन्छु। लिक्विड साबुनले थाल धुन्छु भनेर जापानिजमा भन्नको लागि सेन्जाइ दे सारा ओ आराइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सेन्जाइ दे सारा ओ आराइमास। यो भनेको लिक्विड साबुनले थाल धुन्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सेन्जाइ दे सारा ओ आराइमास। अर्को छ तातो पानी हाल्छु।
तातो पानी हाल्छु भनेर जापानिजमा भन्नको लागि ओयु ओ सोसोगिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओयु ओ सोसोगिमास। यो भनेको तातो पानी हाल्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, ओयु ओ सोसोगिमास। अर्को छ फ्राई प्यानमा तेल हाल्छु। फ्राई प्यानमा तेल हाल्छु भनेर जापानिजमा भन्नको लागि फुराइपान नि आबुरा ओ नुरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? फुराइपान नि आबुरा ओ नुरिमास। यो भनेको फ्राई प्यानमा तेल हाल्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, फुराइपान नि आबुरा ओ नुरिमास। अर्को छ मसला एक चिम्टी हाल्छु। मसला एक चिम्टी हाल्छु भनेर जापानिजमा भन्नको लागि सुपाइसु ओ हितो चुमामी इरेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुपाइसु ओ हितो चुमामी इरेमास। यो भनेको मसला एक चिम्टी हाल्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सुपाइसु ओ हितो चुमामी इरेमास। अर्को छ बाँकी खाना सुरक्षित राख्छु। बाँकी खाना सुरक्षित राख्छु भनेर जापानिजमा भन्नको लागि ताबे नोकोसी ओ होजोन सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ताबे नोकोसी ओ होजोन सिमास। यो भनेको बाँकी खाना सुरक्षित राख्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, ताबे नोकोसी ओ होजोन सिमास। यति नै थियो आजको भिडियो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। हामीले यस भिडियोमा राखेका जापानी वाक्यहरू तपाईलाई कस्तो लाग्यो? कमेन्टमा लेख्न नबिर्सिनुहोला। यी वाक्यहरू हरेक दिन खाना पकाउने या सफा गर्ने बेला प्रयोग गर्नुहोस्, अनि चाँडै तपाईलाई स्वतः आउन थाल्नेछन्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।